चामल सामल डोइसकेको छु, तपाईँले यसो देख्न सक्नुहुन्छ चामल सामल बनाइसकेको।
मेरो नाम नमस्कार, मेरो नाम सुस्मिता।
A few minutes later.
Hello guys, welcome to our channel. तपाईँहरू सन्चै हुन्छ होला, म पनि सन्चै छु भन्दै आजको
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
भ्लग चाहिँ हामी गाउँघरको टक्क तपाईँको हुन्छ नि त, यो मौसममा धानसान काट्ने होइन, यो सिजनमा धानसान काट्ने स्टार्ट भइरहेको छ। हुन्छ, सब तपाईँहरूलाई सबै देखाउने नै छु। अनि हाम्रो धानसान काट्न लागेको छौँ, अनि त्यो नि देखाउने नै छु। म चाहिँ हल्का बिरामी हुनको कारणले धान काट्न नसक्ने भयो। अनि खानासाना बनाएर भने घरमा आमा बुवालाई हेल्प गर्छु होला सायद। यसो देख्नुहुन्छ गाउँघर एकदमै सुन्दर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ धान कति राम्रो भएको छ यो सिजनमा चाहिँ। अनि धेरै जस्तो धान काटेर पनि भ्याउनु भएको छ। हाम्रो चाहिँ अब पानी परेको थियो नि त, अनि हल्का हरियो हरियो भएको कारणले आजदेखि काट्ने स्टार्ट भएको छ। अनि आज फेरि घाम पनि लागेको छ, त्यही भएर मौसम हेरेरै हो। किनभने चाहिँ अब खाने अन्नहरूलाई अलिकता ध्यान पनि पुर्याउनु पर्यो, किनभने चाहिँ भिज्यो भने परालहरू बिग्रिन्छ, अनि चाहिँ खाँदैन, त्यसै कारणले गर्दाखेरि। सो तपाईँहरूलाई सबै देखाउने छु। अलिकता हामीले काटिसकेको रहेछ। हाम्रो खेत चाहिँ यही हो पुरै, तपाईँले देख्नुहुन्छ फुल खेत यही हो। अनि टक्क यताको सानो खेत छ, लगभग यिनी दुईवटा गरेर 5 कट्ठा होला मिनिमम। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो धान काटिसक्यो भने चाहिँ यता योमा सब्जी। गाइजहरू, म अहिले चाहिँ घर आइसकेको छु। अनि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो घर चाहिँ यही हो होइन, धेरै ठुलो पनि छैन, धेरै सानो पनि छैन, ठिक्क छ बस्नलाई होइन अहिलेलाई। सो तपाईँहरू देख्न सक्नुहुन्छ अहिले म घर आइसकेको छु। अनि त्यसपछि म बिरामी नै छु, नसक्ने जस्तै छु, गाह्रो त के गर्नु पऱ्यो आफ्नो काम जस्तो भए पनि। बिरामी हुनको कारणले मलाई चाहिँ घरमा गएर खानासाना बना भन्नुभयो आमाले, अनि त्यही भएर घर आएर चामल सामल डोइसकेको छु। तपाईँले यसो देख्न सक्नुहुन्छ चामल सामल बनाइसकेको छु। अनि यहाँ मासु छ भन्दै हुनुहुन्थ्यो, मासु पनि देखाउन सक्छु। यहाँनिर मासु छ अरे, कहाँनिर छ मलाई थाहा छैन, मलाई केही आइडिया छैन, बट यहाँनिर छ भनेर कुरा गर्नुभएको थियो। सो कहाँनिर छ मासु, सायद फ्रिजमा होला होइन, अनि देखाउन सक्नुहुन्छ। अनि टक्क म खानासाना बनाउँछु, अनि तपाईँहरूलाई पनि देखाइराख्ने नै छु खानासाना बनाएको। सो तपाईँहरूले पनि कतिजनालाई खानासाना बनाउन आउँदैन भने म सिकाइदिन्छु भ्लग मार्फत, तपाईँहरूले पनि हेर्नु होला फुल भिडियो। Thank you guys. तपाईँहरूले बिहानको क्लिपमा देखिसक्नुभयो के के गरेँ। अनि अहिले चाहिँ लगभग दिउँसोको 1:30 भएको छ अहिले चाहिँ होइन। अनि माथि चाहिँ ओडाले तपाईँको पशुहरूलाई औषधि दिएको छ अरे, अनि त्यो लिनलाई जाँदैछु। सो उहाँ गएर नि तपाईँहरूलाई देखाउने नै छु। अनि त्यो ल्याएर आउनु पऱ्यो, त्यहाँ कुन किसिमले ल्याएर चाहिँ तपाईँहरूलाई देखाउने नै छु होइन। वडादेखि औषधिहरू आएर चाहिँ सबै यो एक नम्बर वडावासीहरूलाई सबलाई दिएको रहेछ होइन। सो तपाईँहरूलाई उहाँ गएर भेटाउने नै छु। अनि पछि सबै गएर ल्याइसक्नु भएको छ, म चाहिँ अलिक ढिलो भइसकेको छ, जाँदैछौँ दुबई भएर। 200?
200 भने चारवटा कुखुरा भयो भने 200 भने ल भन्छ।
कसले?
मेरो
मेरो नाम नमस्कार, मेरो नाम सुस्मिता, कक्षा 3 मा पढ्छु।
के लिएर आएकोस् तैँले?
म भैँसी बाख्रा लिएर।
लगाइस् सुई? कतिवटा बाख्रा लिएर आएस्?
5वटा लिएको घर गएर।
भैँसी कतिवटा?
3वटा।
तिनवटा। सुई लगाएर सिधै? यहाँ चाहिँ आज पशुहरूको सुई लगाउने कार्यक्रम भइरहेछ। त्यो चाहिँ औषधि ल्याउने देख्न सक्नुहुन्छ। बाख्रा मान्छेहरू कति धेरै छन्। गोबरमा खतरा दुईटा। त्यहाँ चाहिँ छोड्नु।